हेलो हेलो साथीहरू, नमस्ते। अनि के छ हालखबर, सन्चै हुनुहुन्छ साथीहरू? म पनि सन्चै छु। I hope कि तपाईँ पनि सन्चै हुनुहुन्छ र आफ्नो काममा व्यस्त पनि हुनुहुन्छ होला। तर गाइस, आज भिडियो बनाउनको मकसद के छ भने योपालि खासै वर्षा भएन यो ठाउँमा है। अनि यस्तो पानीको अभावले गर्दाखेरि यसपालि खेती सिजनमा धेरै नोक्सान भएको छ, एकदमै नोक्सान भएको छ। तपाईँले हेर्न चाहनुहुन्छ भने म तपाईँलाई देखाउन चाहन्छु यहाँको दृश्य। हेर्नुहोस्, यो धानको बालीलाई हेर्नुहोस् त। यो हामीले यो धान बुएर कुनै साध्य छैन है। हेर्नुहोस्, पुरा माटोभन्दा बाहेक केही छैन है। हेर्नुहोस्, बिल्कुल कचिलो पनि छैन, हेर्न पानी परेको छैन, हेर्नु यस्तो सुकेको छ। हेर्नुहोस्, यो सिजनमा एकदमै नोक्सान भयो कि गाइस, होइन। यदि पानी यदि नआउँछ भने चार पाँच दिनभित्र यसलाई फेरि दोबारा बुन्नुपर्ने अवस्था आइसकेको छ एकदमै। हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, एकदम हेर्नुहोस्। यो अहिले सुदूरपश्चिममा खासै पानी परेको छैन गाइस, होइन। अछाम अहिले म जहाँ छु अहिले अछाममा छु, ब्लग भिडियो बनाइरहेको छु है गाइस। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् एकदमै सुको माटी छ, हेर्नुहोस् होइन। त्यत्रो दुःख कष्ट गरेर होइन बल्ल जोतेर अनि कोदालो खनेर होइन यस्तो बुएर अब के हामीलाई के फाइदा भयो भन्नुहोस् त। हेर्नुहोस्, यो एकदम भिट्टा साइडमा त है एकदमै धानको मतलब धानको यो के भन्छ नि यार, मलाई त थाहै छैन। यो हरियो हरियो धान देखिरहेको छैन क्या एकदम। हेर्नुहोस्, सुक्खा सुक्खा भइसकेको छ। अनि यस्तो अवस्था भयो भने मन मर्छ क्या गाइज, होइन। हेर्नुहोस् कसरी ओइलाएको छ होइन। हेर्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ, एकदमै ओइलाएर झुकिसकेका छन् यी। ल साथीहरू, बादल तपाईँले देख्न चाहनुहुन्छ भने हेर्नुहोस्, बादललाई पनि हेर्नुहोस्। अनि चाहिँ झ्याप्प झुप्प भइरहेछ होइन, तर स्वर्गमा माथि आकाशमा बादल पनि छ, हल्का ठाउँ घाम पनि छ, तर यसले झुकाइरहेछ क्या हामीलाई, एकदमै झुकाइरहेछ। तर यस्तो भइरहेको अवस्था आज 3-4 दिन लगातार कन्टिन्यू भयो होइन। तर पूर्व साइडमा त बारिस एकदमै आइरहेछ भनेर सुनिरहेको छौँ हामीले, तर यो साइडमा एकदमै बिल्कुल बारिस आएको छैन क्या। हेर्नुहोस् माथिको सिन होइन, हल्का हल्का बादल पनि छ, हल्का छ है होइन। अनि पारितिर घाम पनि छ होइन, अनि यहाँ अलि सेलो छ, घाम पनि छ अनि चाहिँ बादल पनि छ। तर अब यस्तो हेर्दाखेरिमा बारिस आउने सम्भावना छ जस्तो लाग्छ है। तर गाइज, बारिस कहिले आउने हो त्यो फिक्स थाहा छैन होइन। हामी त एकदमै दिक्क भइसकेका छौँ, किनकि अहिले जहाँ हामी खेतगडामा हामीले जो बिउ हालेका छौँ होइन, त्यहाँ पनि पानी नपाएर बिउ सुकिसकेको छ होइन। हामी रोप्छौँ नि त, त्यो बिउ पनि सुकिसकेको छ पानी नपाएर है। त्यसैले भगवान्सँग हामी प्रार्थना गरिरहेको छौँ, चाँडोभन्दा चाँडो पानी दियोस् हे प्रभु, सबैको मनमा खुसी छाओस् भन्न चाहन्छु है। प्रभु यस्तो अन्याय कसैमाथि नगरोस् होइन। तर योपालि हो क्या गाइज एकदमै भएको। ल है साथीहरू, हेर्नुहोस् त खोलाको हालत कस्तो छ होइन। यदि खोलामा पानी छैन भने हामीले खेतमा पानी ल्याउने कसरी होइन। माथिसम्म हेर्नुहोस् है, यहाँ हाम्रो मेन खोलो होइन, यहाँबाट हामी पानी लिने गर्छौँ है। यो यताबाट जाँदा हाम्रो सब माथिसम्म हो, बिल्कुलै एक छिट्टो पानी छैन क्या होइन। अनि यो खोलाले अनि यो पर देखिरहेको छ नि यो खेत, त्यहाँतिर पनि लिने गर्छ यो खोलाको पानी।
तर त्यहाँ पनि खासै पानी गएको छैन कि हैन। रोपाइँ त भएको छ त्यहाँ हैन, तर सुकेको अवस्था छ, हरियो देखिन्छ तर भित्रभित्र सुकिसकेको छ है गाइस हैन। अब यही हो, हामी प्रार्थना गरिरहेको छौँ, भगवान्सित प्रार्थना गरिरहेको छौँ कि प्रभु छिटोभन्दा छिटो पानी दियोस् है। अब यो सुकेकोलाई, सुक्न लागेको जो हाम्रो यो धान खेती छ यसलाई हरियो फर्काओस् भन्न चाहन्छु है।